यदि पाश्चर्य हुन् भने पनि उनलाई त जानकी मन्दिर जान त कसैले रोक्दैन नि, होइन? जान पाइन्छ, दर्शन गर्न त पाइन्छ नि, होइन?
होइन, अब यतातिर गाई काट्ने अभियान चलाउँदै बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भन्दै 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 आएका मान्छेहरूलाई अनि त्यहाँबाट स्वागत गर्ने कुराहरू पनि अब कतिसम्म जायज हो, त्यो पनि छ एउटा कुरा।
धार्मिक सहिष्णुता भएको देशमा। हजुरले भनिदिनुहोस् न, जायज हो स्वागत गर्नु? जायज हो स्वागत गर्न सकिँदैन?
होइन, सकिँदैन। होइन, प्रतिका किनभने घृणा फैलाउनेलाई, जातीय द्वन्द्व निम्त्याउनेलाई, अब अरूको चाहिँ धर्मलाई, धर्मप्रति चाहिँ प्रहार गर्नेलाई स्वागत गर्न पर्ने भन्ने त खोइ संसारमा कति पनि देखेको छैन, त्यो त छैन, छैन।
संसारमै छैन है, माया गर्ने छौँ आफ्नो दुश्मनलाई,
होइन, त्यस्तो किन त्यो गर्न पर्यो? त्यो अरूलाई होइन, त्यो बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ, त्यो नारा लगाउँदै आइरहेछ, त्यसलाई स्वागत गर्ने कुरा।
आफ्नो विरुद्धमा
अब चाहिँ नि ए हामी गाई काटेर देखाउँछौँ भन्दै क्यामेरा बोलाइ बोलाइकन गाई काटेर देखाउँछौँ, ल कसले कहाँ काट्न सक्छ, हामी गाई काटेर देखाउँछौँ भनेको छ। अनि गाई काट्ने कुराहरू मात्रै गर्दै हिँडेको छ। त्यो आर्यन राई चाहिँ जहिले पनि गाई काट्ने कुरा मात्रै गर्छ। अनि त्यो गाई काट्ने भन्दै आइरहेको छ, अनि त्यसैलाई चाहिँ स्वागत गर्ने। अब त्यो त वास्तवमा के घृणा फैलाउने, विद्वेष फैलाउने, विद्वेषको जहर घोल्दै आइरहेछ, अनि त्यसैलाई स्वागत गर भनेर तपाईँ भन्नु भएको छ, त्यसैलाई स्वागत गर होइन, तपाईँ त्यसैलाई स्वागत गर भनेर अब कसो
त्यस्तालाई स्वागत गर्न सकिँदैन। अनि मिल्छ मिल्दैन सोधेको मैले तपाईँले।
होइन। अब त्यस्तो अर्कालाई जातीय द्वन्द्व फैलाउने, जातीय घृणा फैलाउने, अर्काको धर्ममाथि प्रहार गर्नेहरूलाई चाहिँ स्वागत गर्ने भनेर तपाईँले भनेको कुरा नै मलाई चाहिँ गाह्रो भइरहेछ।
स्वागत गर्न पनि त सकिन्थ्यो नि भन्छन् मान्छेहरू।
होइन, गर्न त के छ, हत्यारालाई पनि स्वागत गरे पनि छन्, मैले देखाएको छु, बलात्कारीलाई पनि स्वागत गरेका छन्, त्यो पनि देखाएको छु मैले।
जेलबाट निस्किएपछि बाहिरै,
होइन, कहाँ हुनु, मैले यति भ्याएँ भनेर,
ओहो,
यतिवटा भ्याएँ भनेर त्यस्तालाई स्वागत गरेर देखाएको छु।
भनेपछि त्यतिसम्म
5000 हत्या त हामीले गरे हो भनेर चाहिँ मान्छेले सार्वजनिक रूपमा कुर्लनलाई हामीले झन् स्वागत गरेर सत्कार गरेर लगिरहेको पनि मैले देखाएको छु,
ए इक्जाम्पल
देखाएको छु मैले। 5000 हत्या त हामीले गरे हो भनेर भन्ने हामी भने त्यही त जिम्मा त्यो त्यही त हो नि।
मैले गरे हो, म जिम्मा लिन्छु भने होइन।
अनि तिनलाई चाहिँ हामी झन् बढी स्वागत गरेर पनि मैले देखिरहेको छु। बलात्कार गरेर आएको त्यसलाई भ्याएर आएँ भनेर भन्नेलाई हामीले स्वागत गरेर पनि देखाएको छु।
भनेपछि स्वागत गर्ने मामिलामा चिरिएर स्वागत गर्नु हुँदैन भन्ने हो तपाईँको
अब के भने, अब यहाँ सुन्नु न, एउटा डाक्टरलाई चाहिँ म चाहिँ डाक्टरलाई मैले नै गरेँ कि तपाईँ किन त्यो चाहिँ त्यस्तो गरिरहनु भएको थियो भनेर भने कि होइन।
त।
त्यसको लग्नेले चाहिँ म चाहिँ त्यसलाई सन्तुष्टि गराएन मलाई। डाक्टर जस्तो मान्छेले गौरमा यो 43 सालको कुरा, 42 सालको कुरा,
ओहो, ए
गौरमा, गौर अस्पतालमा
पर स्त्रीलाई
किन त्यस्तो गर्नुभयो तपाईँले भने त्यसको लोग्नेले सन्तुष्टि दिइरहेको थिएन भनेर खुले हुन्छ। अनि हामी चाहिँ त्यसलाई चाहिँ स्वागत गरिरहेको छौँ, बोलाइ बोलाइकन चाहिँ हामी गेट टुगेदरमा चाहिँ बोलाउँछौँ त्यसलाई फेरि त्यस्तैलाई।
तर मन्दिरमा प्रवेश गर्ने आस्थामाथि
होइन, मन्दिर मात्रै होइन, घरमा पनि भने नि मैले। अब त्यो गेट टुगेदरमा किन बोलाउनु पर्यो त्यस्तालाई फेरि, जसले चाहिँ म चाहिँ अब त्यसको लोग्नेले चाहिँ म चाहिँ सन्तुष्टि दिन सकेन, मैले दिइरहेको छु त्यसलाई, मैले भ्याइदिइरहेको छु, मैले गरिदिइरहेको छु भन्छ डाक्टर जस्तो मान्छेले। अनि त्यस्तालाई हामीले आफ्नो गेट टुगेदरमा आफ्नो आफ्नो खास खास मान्छे यसो बस्ने ठाउँमा त्यसैलाई फेरि बोलाएर, अनि त्यो बडो गाह्रो के, त्यो बडो गाह्रो।
घिनलाग्दो।
अनि त्यस्तालाई बोलाइ बोलाइकन हाम्रो बिचमा कसरी ल्याउन सकिन्छ?
भनेपछि स्वागत गर्ने हाम्रो समाजको परिपाटी त्यस्तै छ। तर स्वागत किन भएन जानकी मन्दिरमा त्यसो भए?
हो,
कि त्यहाँका युवाहरू बढी आदर्श भए?
होइन होइन, अब यो त होइन, किन भएन भन्ने कुरा चाहिँ के छ भन्नलाई भने यो अहिले जुन चाहिँ हामी जम्मै छाडा हुँदै गएको अनुसार चाहिँ तपाईँले भनेको थिएको, यति छाडा भइसकेपछि छाडा हुन दिनुपर्छ भन्ने तपाईँको आग्रहलाई मान्छु म, होइन होइन होइन, त्यो तपाईँको हरेक प्रश्नको त्यही छ, आशय त्यही छ, दिनुपर्छ भन्ने नै आशय आउँछ।
दिनुपर्छ होइन?
र अब यदि यति छाडा हुँदै गइसकेपछि अझै छाडा हुनलाई किन रोक्ने भन्ने आशय नै आउँछ तपाईँको प्रश्नमा, ठिकै छ। तर चाहिँ के छ भने कसैले त यो चाहिँ अति भयो, यस्तो छाडा हुनु हुँदैन, यस्तो दुर्गति हुनु हुँदैन, यस्तो चाहिँ हामी त चाहिँ आचरण चरित्रबाट पनि पतित भइसक्यौँ, कुहिसकेको भनेर कसैले चाहिँ भन्यो भनेदेखि एउटा निस्क्यो भने पनि म चाहिँ दङ्ग पर्छु। एउटा निस्क्यो भने पनि यत्रो कालखण्डमा एउटा निस्क्यो, एक नत्र भने अहिलेसम्म चाहिँ उनीहरूले गरेको हुङ्कार गरे गरेकै थिए।
एउटा
आलो बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भनेकै थिए। गाई काटेर देखाउँछु भनेर च्यालेन्ज गरिहाले। आर्यन राई त गाई काट्ने, गाई ल गाई त काट्नै पर्छ, गाई काट्ने, गाई काट्ने, यिनीहरूको चाहिँ मात्रै भनेर हुन्छ, यिनीहरूको चाहिँ के अरे वैदिक सनातनीहरूको चाहिँ आस्थामा चोट लाग्छ भनेर हुन्छ, हामी काटेर देखाउँछौँ भनेर अहिले पनि बोलिरहेको छ। भन्नु आर्यन राई अहिले पनि बोलिरहेको छ, मैले हेरिरहेको छु अहिले पनि भिडियो आर्यन राई। अब तिनीहरूलाई अब कसैले केही पनि गरेको छैन, बोलिरहन दिने भनेपछि त अब यो देश अब चाहिँ यस्तै हुन दिने रहेछ भनेर भनिराखेका ठाउँमा होइन हामी यस्तो हुन दिँदैनौँ भनेर एउटा निस्क्यो भने अलिक दङ पर्ने कुरा हो।
विद्रोही स्वभाव,
विद्रोही भन्दा पनि विद्रोही होइन विरोधको कुरा हो, विद्रोही होइन विरोधको कुरा हो। त्यस्तो कुरालाई विरोधमा गर्नमा एकजना निस्क्यो, आँट गरेर एकजना त कोही निस्क्यो भन्ने कुरा हो।
माननीय भइसकेको व्यक्तिले, एउटा पार्टीको अध्यक्षले, पार्टी सिङ्गो पार्टी चलाइरहेको व्यक्तिले चाहिँ तपाईँको यसरी धार्मिक द्वन्द्व फैलाउने खालका व्यक्ति दिएका पुराना भिडियोहरू, पुराना उहाँको पृष्ठभूमिलाई हेर्दाखेरि र यसरी लखेटिएका यी प्रसङ्गले चाहिँ देश कहाँ र कता लैजाला?
होइन होइन, उहाँले गर्नु
उहाँले भन्नुभएको छ हिन्दूवादीसँग हामीले न्यु खोज्न चाहेको भए हामीले गर्न सक्थ्यौँ भन्नुभएको छ क्या।
होइन, उहाँले गर्नु नगर्नु गरिरहनु भएको छ, गर्नु नगर्नु गरिरहनु भएको छ, भनौँ न, गर्नु नगर्नु गरिरहनु भएको छ। प्रतिकार त भर्खरै भर्खरै भयो, त्यसको प्रतिवादमा त भर्खरै उहाँ त गरिरहनु भएको छ, भर्खरै भर्खरै एउटा प्रतिकार भयो।
ए तर हामीले चाहेको भए त्यहाँ हामी पनि प्रतिकारमा उत्रिएर हामी पनि जाइलान सक्थ्यौँ भनेर चुनौती दिनुभयो त उहाँले।
उत्रिरहनु भएको छ त, उत्रिरहनु भएको छ, उहाँ त उत्रिरहनु भएको छ।
धम्कीपूर्ण भाषा बोल्नु भएको छ, तर उहाँले द्वन्द्व चाहनु हामी भन्नु।
चाहँदैन त। अनि त्यहाँबाट हेर्नु, अब हामीले 1.5 वर्षदेखि हेरिरहेको छौँ, नचाहेर त गरे होला नि त्यो। ल आओ तिमीहरूका गाई यहाँ काटेर दियो भने आओ क्यामेराम्यानहरू भनेर बोलाइदियो
गाईका ती साप्राहरू टोकेर खाएको, चुसेर खाएको त भिडियो त आयो त धरानबाट
होइन, काटेर त्यहाँ चाहिँ मासु काटिराखेका जम्मै जम्मै भिडियो नै आयो नि, जम्मै जम्मै आयो नि, सबै आयो नि, सबै आएको छ।
किरा लागेको।
अनि त्यहाँबाट चाहिँ मन्दिरकै अगाडि ढेसेर चाहिँ चर्च निर्माण गर्न लगाएर आफै गर्न लगाएको त्यो पनि आइराखेकै छ नि, आइरहेको छ।
हर्क साम्पाङबाट जोखिममा छ हाम्रो धर्म।
जोखिममा चाहिँ आफ्नैबाट छ, जोखिममा चाहिँ आफ्नैबाट छ। आफ्नैबाट भने मतलब यो हाम्रो हिन्दू भन्नेहरू, यो वैदिक सनातनीहरू जो यहाँ हिन्दू भन्छन् यिनीहरूबाटै छ।
हजुर, के गरे, अराजक भए
यिनीहरू त पथभ्रष्ट भयो नि। बाहुनहरू जति पथभ्रष्ट यो देशमा कोही पनि छैन, बाहुन जति पथभ्रष्ट यो देशमा कोही पनि छैन।
बाहुन जस्तो। तपाईँ त बाहुन हो नि फेरि, तपाईँले आफूले
म त पण्डितको छोरो, म उपाध्याय बाहुनको छोरा, पण्डितको छोरा हो म,
तपाईँ झन् बाहुन नि, झन् प्योर बाहुन।
प्योर बाहुन। अनि बाहुन जति पथभ्रष्ट यो देशमा कोही पनि छैन। बाहुन सबभन्दा बढी पथभ्रष्ट भएको बाहुन हो, पतित भएको बाहुन हो, बाहुन हो।
तपाईँले यो कुरा स्वीकार्नुहुन्छ। हर्क साम्पाङलाई लखेटियो जनकपुर मन्दिर जानबाट, दर्शन गर्नबाट। आर्यन राई श्रम संस्कृतिका सांसदले कुनै समय बोलेका थिए गाई काटेर खानुपर्छ। पृथ्वीनारायण शाहको तस्बिरमाथि कचलेका थिए, खुट्टाले कुचलेका थिए। यही कारणले गर्दाखेरि हिन्दूवादीहरू अथवा भनौँ न जनकपुर मन्दिरमा परिसरमा युवाहरूले चाहिँ लखेटी प्रवेश गर्न दिएनन्। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? धार्मिक द्वन्द्वको सङ्केत हो या यो प्रतिशोध हो या यो पास्टरलाई चाहिँ तपाईँको मन्दिरमा प्रवेश गर्न निषेध छ? के हो खासमा, निषेध छ कि छैन यो पास्टरलाई अरू धर्म मान्नेलाई मन्दिरमा प्रवेश गर्न?
अरू धर्म मान्नेलाई मात्रै होइन, यहाँ अब हिन्दू भनाउँदाहरू छ नि, अब आफ्नो चाहिँ म चाहिँ त्यहाँनिर व्यक्तिगत विवरण लेख्दाखेरि हिन्दू लेख्नेहरू तिनीहरूलाई समेत अब उज्जैनको मन्दिरमा जानुहोस् न तपाईँ, उज्जैनको मन्दिरमा जानुहोस्, उज्जैनमा प्रसिद्ध मन्दिर छ, विश्व प्रसिद्ध मन्दिर छ भारतको उज्जैनमा।
हजुर,
र त्यहाँ चाहिँ म चाहिँ कहाँ त्यहाँ जथाभावी गर्न सकिन्छ होइन? त्यहाँ त अस्ति नै हाम्रो यहाँबाट चाहिँ प्रधानमन्त्रीको टोली नै गएको, मन्त्रीहरू 5 जना थिए भनौँ न, प्रधानमन्त्री सहितका मन्त्रीहरूको टोली नै गएको त्यहाँ उज्जैनमा पुगेको थिए दिल्ली भ्रमण जाँदाखेरि, प्रधानमन्त्रीको दिल्ली भ्रमण जाँदाखेरि सँगसँगै गएका मन्त्रीहरू नै 5 जना थिए।
हजुर,
र त्यो टोली उज्जैनको मन्दिरमा जाँदाखेरिमा उनीहरूलाई त्यहाँको विधि प्रक्रिया, त्यहाँको अनुशासन, त्यहाँको मर्यादा होइन, त्यहाँको नियमअनुसार पुरा गरेर मात्र प्रवेश गर्न दिइयो उज्जैनको मन्दिरमा। यो अब धेरै छ त्यस्तो चाहिँ मतलब के छ भन्नलाई भने जहाँ जाने हो त्यहाँको अनुशासनमा चाहिँ गर्नुपर्छ। अब यो हुन त अब नेपालमा त हामी अब छाडा गराउने होइन, उच्छृङ्खलता बढाउने, छाडा गराउने, अब छाडा कतिसम्म छाडा गराउन सकिन्छ भनेर अब यहाँ त के छ भने अब सर्वोच्च अदालतले अब भर्खरै 2-3 वर्ष अगाडिदेखि दुईपल्ट गरिसक्यो, महिलालाई महिलासँग बिहा गर्नु, पहिलालाई पुरुषलाई पुरुषसँग बिहा गरिदिनु, अब त्यस्ता कुराहरू दर्ता गर्नु, महिलाले महिलासँग बिहा गर्नु, अब यो भनौँ न एउटा छाडापनको पराकाष्ठा, महिलालाई महिलासँग बिहा गराइदिनु होइन त, पुरुषलाई पुरुषसँग बिहा गराइदिनु र त्यो वडा कार्यालयहरूले दर्ता गरिदिनु।
छाडापनको पराकाष्ठा।
सर्वोच्च अदालत कडाकडै छ, सर्वोच्च अदालत त्यो भनिरहेछ। अब यहाँ चाहिँ ऊ आउँदैछ, तपाईँको के अरे यो कानुन बनाउँदैछन् मस्यौदा, कानुनको मस्यौदा तयार भइसक्यो, कानुनको मस्यौदा तयार भइसक्यो। अहिले हाउस केही दिनलाई स्थगित भयो, हाउस सुरु हुन साथ पेस हुनेवाला छ, तयारी भइसकेको छ।
के कानुन?
कानुन चाहिँ के छ भनेदेखि अब आफूलाई मन लागेका केटाहरूसँग सोध्दै जो अब कसले भुँडाइ बोकायो भन्ने पत्ता नभए पनि त्यसको लागि चाहिँ म चाहिँ रेकग्नाइज गर्ने, त्यसको संरक्षण गर्ने जिम्मा अब त्यो चाहिँ सरकारले नै त्यसलाई चाहिँ रेकग्नाइज गराइदिने,
नागरिकता दिने,
सबै दिने, रेकग्नाइज राज्यले रेकग्नाइज गर्ने कानुन बनाउनु लागेको छ।
ओहो,
जो जोसँग सोध्न मन लाग्छ सोध्दै जाने र कसको भुँडी बोक्यो भने पत्तो नभए तापनि, कसको भुँडी बोक्यो भने नै पत्तो नभए पनि त्यो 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 चाहिँ नि त्यसको चाहिँ म चाहिँ रेकग्नाइज, त्यसको सम्पूर्ण रेकग्निसन चाहिँ राज्यले गर्ने भयो। कानुन बनिसक्यो, मस्यौदा तयार भएको छ। अब हामी यहाँ पुगिरहेका छौँ भने त अब हामी छाडा हुँदै हामी छाडा कतिसम्म छाडा हुन सक्छौँ भन्ने कुरा त हामी अगाडि बढिरहेका छौँ। जबकि तपाईँको चाहिँ महिलालाई महिलासँग बिहा गराइदिनु, पुरुषलाई पुरुषसँग बिहा गराइदिनु, 3 वर्ष कति वर्ष भइसक्यो, यो 3-4 वर्ष भइसक्यो। अब यो चाहिँ गराइदिनु भनेर बोलिरहेछ सर्वोच्च अदालत। तपाईँ यहाँ हेर्नुहोस्, एसियन कन्ट्रीमा कहाँ छ त्यो? एउटा भए ताइवानमा होला, एउटा ताइवानमा होला, अर्को चाहिँ तपाईँको थाइल्यान्डमा पनि छ कि छैन, थाइल्यान्डमा त्यो बाहेक अन्त कहीँ पनि छैन। सोभियत रुसमा पनि छैन, चिनमा पनि छैन, होइन, भारतमा छैन, श्रीलङ्कामा छैन।
हजुर,
भनौँ न एउटा कुरा, एसियन कन्ट्रीमा एउटा भए ताइवानमा होला र थाइल्यान्डमा छ कि छैन कुनै, त्यो बाहेक अन्त कहीँ पनि छैन।
हजुर,
महिलालाई महिलासँग बिहा गराइदिनु, पुरुषलाई पुरुष। हामी छाडा हुनाले कतिसम्म छाडा हुन सक्छौँ भनेर, होइन, छाडा हुन सक्छौँ भनेर। अब त्यो अन्नपूर्ण राणाको केसमै पनि त अलि अलि वर्ष, अलि धेरै केही वर्षै भयो, कति 10-12 वर्ष, 12-13 वर्ष भयो। अब तीबाटै सुरु भएको छ। तिनी पनि त्यो बेलामा पनि तपाईँको चाहिँ ए बच्चा जन्माउँदै जान्छ, अब त्यो चाहिँ मतलब बच्चा जन्माउँदै जाँदैमा चाहिँ मतलब के छ भने त्यो कसको बच्चा जन्मायो त्यो सबलाई पति मान्नुपर्छ भन्ने छैन भनेर फैसला गरेको छ अन्नपूर्ण राणाको केसमा यो 12-13 वर्ष अगाडि। अब हामी त कतिसम्म छाडा हुन सक्छौँ, छाडा हुने प्रक्रियामा गइराखेको बेलामा ठाउँमा त यो त अब के छ भन्नलाई भने अब यतातिर चाहिँ म चाहिँ पोहोर साल होइन, तपाईँको चाहिँ धरानमा पोहोर साल धरानमा त्यहाँबाट च्यालेन्ज गरे होइन, जम्मै चाहिँ म चाहिँ वैदिक सनातनी भन्नेहरूलाई हिन्दूहरूलाई।
अहिले यो सरकारले चाहिँ लगाएको निजी शिक्षा र स्वास्थ्यमा लगाएको 3% कर रिमुभ गरेको छ। धेरै समयपछि प्रधानमन्त्रीको स्ट्याटस आयो, त्यो स्ट्याटस मार्फत औपचारिक निर्णय पनि भइसक्यो, मन्त्री परिषदबाट रिमुभ भएको छ। यसो हेर्दाखेरि जनताको मतबाट बनेको सरकार, जनताको विश्वासबाट बनेको सरकार, नागरिकले यदि आलोचना गर्दा, विरोध गर्दा सरकार पछि हट्छ, निर्णय सच्याउँछ, एनी टाइम रेडी छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। के भन्नुहुन्छ, यो हतारमा ल्यायो कर, हतारमा फिर्ता गर्यो, आलो काँचो हो या यो जनतालाई एकचोटि परीक्षण गर्न समय अथवा परीक्षण गर्ने एउटा समय थियो भन्ने कुरा कसरी हेर्नुहुन्छ तपाईँले?
आलो काँचो, सरासर एकदम आलो काँचो।
आलो काँचो हो बकाइदा।
किनभनेदेखि नि
अर्थमन्त्री त फेरि धेरै विद्वान पो हो त डाक्टर साहब।
होइन, मैले आलो काँचो भने तपाईँ
अर्थमन्त्री ल्याएको अर्थनीति, करनीति
होइन, अर्थमन्त्रीले ल्याएकोमा मैले भनिनँ नि त। यो अहिले तपाईँले प्रश्न यता पो आउँदै आयो त, यो अहिले रिमुभ गरेको कुरामा प्रश्न होइन र, ल्याएकोमा त प्रश्न होइन नि तपाईँको, रिमुभ गरेकोमा हो नि त।
सरकारकै। हजुर,
रिमुभ गरेको चाहिँ नि आलो काँचो, त्यो चाहिँ आलो काँचो हो।
रिमुभमा आलो काँचो, त्यसमा रिमुभ गर्नु हुँदैन थियो।
रिमुभ गर्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा दोस्रो हो, तर यो आलो काँचो चाहिँ सरासर आलो काँचो हो। किनभने मैले के देखेँ भन्नलाई म त अचम्मै लाग्यो मलाई। अनि त्यहाँबाट चाहिँ म चाहिँ यो हटाइयो हटाइयो भनेर इस्तिहार जारी गरेको छ उसबाट, स्ट्याटसबाट चाहिँ हटाइदिएँ भनेर भनेको छ।
हो,
अत्तो न पत्तो न अर्थ मन्त्रालयलाई थाहा छ, कसैलाई थाहा छ। अनि हटाइदिएँ भनेको छ, कसैलाई पनि थाहा छैन। अब चाहिँ म चाहिँ अब निर्णय नै भएको छैन जस्तो चाहिँ म चाहिँ, किनभने अर्थ मन्त्रालय नै थाहा छैन, कसैलाई थाहा छैन, सबै पज्जल भए, छक्क पऱ्यो के हो यो भनेर। स्ट्याटसमा प्रधानमन्त्रीको स्ट्याटस भन्छन्, यस्तो आयो दङ एउटा अलि आश्चर्य, एउटा चाहिँ के हो के हो रणभुल्ल भयो नि।
हजुर।
त्यस्तो रणभुल्ल पार्नुहुन्छ राज्य सञ्चालनमा। तपाईँको जाने धेरै रणभुल्ल प्रश्न उठ्यो, यसरी स्ट्याटसबाट हटाउनु मिल्छ भनेर भनेपछि अनि 3 दिनपछि चाहिँ नि मतलब के छ भने हतनपत क्याबिनेट बसेर अनि त्यसलाई अनुमोदन गरे, हटाएको प्रधानमन्त्रीले हटायो भनेर स्ट्याटस, प्रधानमन्त्रीको स्ट्याटसलाई 3 दिनपछि अनुमोदन गरे। सबैले देशभरिबाट आवाज आयो, के गरे यो स्ट्याटसबाट चाहिँ यस्तो हुन्छ, स्ट्याटसबाट होइन होइन, स्ट्याटस एउटा औपचारिकता त के हो भन्नलाई भने यो त हाउसमा पेस भएर पहिले नै तपाईँको चाहिँ के हुन्छ भने यो पहिले नै यो मस्यौदा हुन्छ होइन, मस्यौदा भएर तपाईँको चाहिँ अर्थ मन्त्रालयबाट क्याबिनेटमा लान्छ, क्याबिनेटमा लगिन्छ, क्याबिनेटमा केही दिन अध्ययन हुन्छ, त्यो अध्ययन हुन्छ क्याबिनेटमा केही दिन अध्ययन भएपछि बल्ल क्याबिनेटले पास गर्छ।
यसको औपचारिकता केही
क्याबिनेटले पास नगरिकन उता जाँदैन, हाउसमा जाँदैन, क्याबिनेटले पास नगरिकन हाउसमा जाँदैन। अनि हाउसमा लगेर पनि हाउसमा त्यत्रो दिनसम्म छलफल हुन्छ, त्यत्रो दिनसम्म छलफल हुन्छ। त्यसमा चाहिँ अर्थमन्त्रीले पटक पटक चाहिँ मजाले त्यसको चाहिँ स्पष्टीकरण दिँदै जानुहुन्छ, क्लियर गर्दै जानुहुन्छ, पछि गएर पास हुन्छ। पास हुन पास छैन मान्छेले चाहिँ मजाले त्यसले करायो खै अब चाहिँ हटाइदिने क्यारे भनेर चाहिँ हटाइदिने। अब त्यसको पनि एउटा प्रक्रिया हुन्छ, त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि त, प्रोसेस हुन्छ, पद्धति हुन्छ। त्यो सबै भएर हटाइदियो क्यारे भने खै ल्यायो त मोबाइलमा त स्ट्याटस अब यसरी लेखाएको छ। अनि सबैले करायो स्ट्याटसबाट हटाउने भनेर भने ए स्ट्याटसबाट हटायो त, स्ट्याटसबाट हटाउनु त हुनु नहुने रहेछ क्यारे भनेर अनि 3 दिनपछि चाहिँ मात्रै सबैले करायो भने हटाउनु नहुने रहेछ त्यो स्ट्याटसबाट, ल क्याबिनेटबाट निर्णय गरौँ भने 3 दिन अगाडि चाहिँ कहाँ स्ट्याटस आएको 3 दिन भइसक्यो, हिजो मात्रै क्याबिनेट भइसक्यो।
तिमीले भोलिपल्ट स्ट्याटस आएको भोलिपल्ट हो, हिजो क्याबिनेट स्ट्याटस आएको अस्ति।
अनि स्ट्याटस होइन, आज त 4 दिन भयो मैले हेरेको छु नि, मसँग छ स्ट्याटस देखाइदिउँ, स्क्रिनसट गरेको छु मैले। अनि यो स्ट्याटस आएको, अनि त्यहाँबाट हिजो भयो क्याबिनेट बैठक बसेको, 3 दिनपछि हो।
हजुर
अनि यसरी चाहिँ वास्तवमा यो चाहिँ के छ भने यो तपाईँले जुन आलो काँचो भन्ने शब्द प्रयोग गर्नुभयो नि, यो आलो काँचो नै हो,
हजुर, आलगाज देखियो है सरकारमा।
सरासर आलो काँचो हो यो।
अनि त अर्थमन्त्रीसँग छलफल गरेर हटाइयो भन्नुभएको छ,
होइन, त्यो बेग्लै कुरा भयो, को कोसँग छ भने फलानासँग छलफल पनि गरेको थिएँ भन्ने कुरा त्यो दोस्रो हो। हामीले जे देखेको छौँ त्यो हो नि, सरासर आलो काँचो, सरासर सरासर आलो।
यो चाहिँ आलो काँचो भयो, समग्रमा आलो काँचो भयो। अहिले चाहिँ
त्यसलाई गरिरहन्छन्। मैले चाहिँ जुन दिनसम्म सगुला गर्दै जान्छु तिनीहरू षड्यन्त्र सफल भयो भने भए, भएन भने जुन दिनसम्म मैले गर्ने हो गरिरहन्छु। तिनीहरूले मलाई चाहिँ म माथि षड्यन्त्र, तिनीहरूको षड्यन्त्र सफल भयो भने जुन दिन तिनीहरूको षड्यन्त्र सफल भयो त्यो दिनसम्म मैले आफ्नो स्वरले काम गरिरहन्छु भन्नेलाई गाह्रो साह्रो केही नै हुँदैन। त्यो षड्यन्त्र गर्नेले गरिरहन्छ, म आफ्नो काम गरिरहन्छु भन्नेलाई चाहिँ केही गाह्रो साह्रो केही हुँदैन। षड्यन्त्र चाहिँ छ, भयङ्कर छ,
तपाईँलाई के लाग्छ, यो सरकारको आयुमाथि प्रश्न उठ्ने समय आएको हो अहिले?
छैन। आयुमाथि प्रश्न उठेको
आयु त छ, आयु त लामै छ, 5 वर्षै छ है।
5 वर्ष आयु चाहिँ पुरा हो टेक्निकल्ली, औपचारिक रूपमा टेक्निकल्ली प्राविधिक हिसाबले होइन।
हजुर हजुर।
तर कुरा के छ भन्नाले भने यो जुन तालले गइरहेको छ, विक्रमसम्म 2008 साल साउन 7 गते हो क्यारे, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए 2008 साल साउन 7 गते। त्यसपछि 2010 साल कार्तिक कति 10-11 गतेसम्म प्रधानमन्त्री थिए। प्रधानमन्त्री भएको भोलिपल्टदेखि पार्टीलाई लत्याएर पन्छाएर पार्टीलाई फालेर अगाडि बढे, पार्टीलाई लत्याएर, पार्टीलाई किनारा लगाएर, पार्टीलाई कुल्चेर, जसरी चाहिँ आर्जन राईहरू चाहिँ पृथ्वीनारायण शाहको फोटो कुल्चिँदैछ, आओ क्यामेराम्यानबाट आयो फोटो खिच्छ भने जस्तै गरी पार्टीलाई कुल्चेर अगाडि बढे। र त्यो अहिले दोस्रो संस्करण यहाँ देखिएको छ, त्यसैको दोस्रो संस्करण यहाँ देखिएको छ।
ए पार्टीलाई नगन्दै नगर्ने,
पार्टीलाई लत्याएर, पार्टीलाई पन्छाएर, पार्टीलाई नथिङ गरेर, पार्टीलाई अन्डर एस्टिमेट गरेर, पार्टी सार्टी मतलब छैन भनेर मतलब नगरेर चाहिँ जुन त्यो गरे त्यसको दोस्रो संस्करण अहिले देखिएको छ।
अहिलेसम्म कुनै पनि मिटिङमा जानुभएको छैन, पार्टीका क्रियाकलापमा होइन, प्रधानमन्त्री भन्दा अगाडि पनि जानु भएन नि होइन? के भन्नुहुन्छ यस्ता पार्टीका कार्यक्रममा सहभागी नहुने कुरालाई?
होइन, यो चाहिँ के छ भने उही दोस्रो संस्करणमा भन्छु म चाहिँ, यो चाहिँ जुन 2008 सालमा मातृका प्रधानमन्त्री भएर जे गरे त्यसैको दोस्रो संस्करण भन्छु
मातृका प्रसाद कोइरालाको दोस्रो संस्करण बालेन्द्र शाह कि पार्टीलाई लत्याएर, तर अहिले पार्टीको होइन देशको प्रधानमन्त्री हो त उहाँ त,
म। यो मामलामा लत्याएर अगाडि बढ्ने मामलामा ऊ पनि त देशकै थियो त, मातृका पनि देशकै हो।
देशकै हुनुहुन्छ हो त। तर पार्टीलाई भन्दा त देशलाई हेर्नुपर्छ नि होइन, पार्टी त फरक कुरा हो, आएको बाटो त्यही हो,
अब तपाईँले त्यसो भन्न थाल्नुभयो भनेदेखि तपाईँलाई गाह्रो पर्छ, तपाईँलाई गाह्रो पर्छ। किन भन्नाले भने ल यस्तो त हुनु हुँदैन, यस्तो हुनु हुँदैन भन्न थाल्नुहुन्छ भने तपाईँलाई टेक्न बस्न सक्नुहुन्न। यो देशमा जे जे भइरहेछ, हुँदो नहुँदो छाडा जे जे भइरहेछ यस्तै हो भन्दै जानुभयो भने मात्रै तपाईँ टेक्नु भन्न सक्नुहुन्छ। यो त नहुनु पर्ने भनेर यस्तो पनि हुनुहुन्छ, यस्तो नि गर्नुहुन्छ, यस्तो भएन नि प्रश्न उठाउन थाल्नुहुन्छ भने तपाईँ यहाँ टेक्न भन्न सक्नुहुन्न।
यो देशमा
तपाईँलाई सक्नुहुन्न, तपाईँलाई टेक्नु छैन, तपाईँलाई टेक्नु छैन क्या।
टिक्नु छ।
अनि टेक्नु छ भनेदेखि त यस्तो प्रश्न उठाउने, यो गलत गलत गलतलाई गलत भन्न थाल्नुभयो भने यो त गलत हो नि भनेर गलतलाई गलत भन्न थाल्नुभयो भने, आवाज उठाउन थाल्नुभयो भने, गलत देखेपछि यो त सरासर गलत हो भन्न थाल्नुभयो भने, यस्तो नि गर्नुहुन्छ भन्न थाल्नुभयो भने तपाईँ यो देशमा टिक्नुहुन्न।
टिक्नुहुन्न, टिक्नु सकी छैन पहिला।
यहाँ कोही पनि टिक्दैन है।
होइन, सबै टिक्छन्, तपाईँ चाहिँ टिक्नुहुन्न। किनभने अब अरूले त प्रश्नै उठाउँदैनन्, यस्तै हो भन्दै जान्छन्, तपाईँ चाहिँ यस्तो नहुनु पर्ने भन्न थाल्नुहुन्छ, अनि तपाईँ मात्रै नटिक्ने, अरू त टिकिहाल्छ नि, अरू त यस्तै हो, यस्तै हो, सबै त यस्तै हो, पहिले नि यस्तै हो, सब बिग्रिँदै गएको।
बहुदलमा धेरै पार्टी हुन्छन्,
यो त बिग्रेको घरको भत्केको चाला जसले सक्ला उसले खाला, बिग्रेको घरको भत्केको चाला जसले सक्ला उसले खाला। यो देशमा यही त हो, यही भइरहेछ, यही भइरहेछ।
यही शैली हो।
अनि तपाईँ यस्तो हुनु हुँदैन भनेर भन्ने तपाईँ त हो नि, अरूले त भने होइन, अरूले त यस्तै हो, यस्तै
क्रिटिकल क्वेसन अथवा फरक दृष्टिकोणबाट प्रश्न रेज गर्न त पाइन्छ नि, हामीले त पाउँदैनौँ।
होइन, पाउँछ। अनि तपाईँले नटिक्ने गराउन पनि त पाउँछ नि। तपाईँले जब त्यो गर्न थाल्नुहुन्छ अनि अर्कोले चाहिँ तपाईँले नटिक्ने, टिक्न सक्ने, टिक्न बस्नै नसक्ने स्थिति सिर्जना गर्न नि त पाउँछ नि त, त्यो दुइटै चाहिँ पाउँछ।
तपाईँले अन्तिममा छ नि
गर्ने होइन, त्यो के राई, के राई, आर्यन राई, अब यिनीहरू यो हर्क साम्पाङ, आर्यन राई, आर्यन राई त अझ केसम्म भन्थ्यो भने आर्यन राई त बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ, यस्ता नारा यस्तो भिडियोभरि छ होइन।
आर्यन राई धार्मिक र जातीय द्वन्द्व फैलाउने खालका अभिव्यक्ति दिनुभयो उहाँले।
होइन, त्यो पनि त्यस्तो पनि हुन्छ कहीँ, फलानु जातलाई चाहिँ काट्ने भने फलानु जातलाई चाहिँ काट्ने, फलानु जात जति जम्मै चाहिँ सिद्ध्याउने, फलानु जातलाई चाहिँ सखापै पार्ने, ध्वंस पार्ने फलानु जातलाई भनेर फलानु जातलाई ताकेर सम्पूर्ण शक्ति प्रयोग गरेर आक्रामक हुने, फलानु जातले त्यसलाई सिद्ध्याउने भनेर ताकेर बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ जस्ता नाराहरू अब हुँदा हुँदा अब चाहिँ मतलब के छ भनेदेखि अब अनि त्यसले गर्दाखेरिमा चाहिँ नि अब गाई, ए हामी यहाँ गाई काटेर देखाउँछौँ भनेर च्यालेन्ज गरेर होइन, धरानमा गाई काटेर हामी खुले आम यहाँ फिल्डमा यहाँ चाहिँ के अरे ओपन फिल्डमा गाई काटेर सब आओ क्यामेराम्यानहरू आओ यहाँ गाई काट्ने, गाई काटेर हामी देखाउँछौँ, च्यालेन्ज हो यो भनेर, यो चाहिँ हिन्दूहरूलाई च्यालेन्ज हो भनेर च्यालेन्ज गरे होइन, च्यालेन्ज गरे ती धरानमा कति भयो 1-1.5 वर्ष भनेपछि अब यसरी चाहिँ वास्तवमा के छ भनेदेखि यो हिन्दूहरूको विरुद्धमा, वैदिक सनातनको विरुद्धमा लागेका छन्, दिन रात खटेर लागेका छन्।
ओहो,
अनि स्वाङ पार्न किन जानु पर्छ फेरि? स्वाङ पार्न त्यहाँ किन जानु पर्छ? स्वाङ पार्न होइन, पाइन्न, होइन पाइन्न त, त्यो चाहिँ पाइन्न, त्यो चाहिँ कुनै एउटा जाति विशेषमा घृणा फरक फैलाउन चाहिँ पाइँदैन, त्यो पो भने त।
ए पाइएन त्यस, दर्शन गर्न पाइएन त्यसो भए पहिला चाहिँ त। अनि फेरि हर्क साम्पाङले के भन्नुभएको छ भने आर्यन राईलाई कसैले बच्चाको बेला यो बोल भन्न सिकायो, बच्चाको बेला बोलेको कुरा हो
बच्चा बच्चा कहाँ बच्चा बच्चा नि त्यत्रो लाठे देखाएको छ त बोलिरहेको त। त्यो पशुपति के अरे पृथ्वीनारायण शाहको चाहिँ फोटोमा चाहिँ क्यामेरामा हामी पृथ्वीनारायण शाहको फोटो ए पोस्टर फोटाहरू चाहिँ जम्मै यहाँ हामी कुल्चिन्छौँ, हाम्रो कुल्चिने अभियान छ, आओ क्यामेराम्यानहरू भनेर क्यामेराम्यानलाई बोलाइ बोलाइकन कुल्चेको हाम्रो कुल्चिने कार्यक्रम छ।
र कसैले उकास्यो अरे क्या, बच्चाको बेला बोल्नुभयो अरे भन्नुहुन्छ अध्यक्षज्यूले।
होइन होइन होइन, अनि त्यो लाठे छ त, लाठे अब चाहिँ म चाहिँ अब 30-32 वर्षको लाठे, अनि त्यो कति वर्ष 30 वर्ष 32 वर्षको लाठेसम्म कति वर्षसम्म बच्चा भइरहने, 30-32 वर्षको लाठेसम्म पनि बच्चा भइरहने हो भने कति वर्षबाट चाहिँ बल्ल चाहिँ किशोर हुने त त्यसलाई 30-32 वर्षको लाठेसम्म।
तर अध्यक्षज्यूले यसरी स्पष्टीकरण र ढाकछोप गर्नुभयो, किन बचाउन खोज्नुभयो त आफ्नो आर्यन राईलाई? मलाई बताउनुहोस् त यो कुरा किन उहाँलाई त अहिले गाह्रो छ।
होइन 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 उहाँहरू होइन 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 तपाईँको यो प्रश्न नै मिलेन नि। उहाँहरू सबै उयो हो के, उयो सट्टे बट्टे एकै हो, उयो सबै त्यही अभियान त्यही अभियानमा हुनुहुन्छ कि सबैजना, सबै त्यही अभियान अन्तर्गत।
ए हर्क साम्पाङ पनि त्यही अभियान, तर हर्क साम्पाङले अहिले चाहिँ जनतालाई अलिकति प्यारो हुने कुरा बोल्नु भएको छ कि जानकी मन्दिरले हामीलाई छेकेको होइन, हामीलाई छेकेका त ती झोले झाम्टेहरूले मात्र भन्नुभएको छ क्या। उहाँले मन्दिरप्रति त उहाँले माया देखाउनु भएको छ नि, पाथिभरामा गएर दर्शन गर्नुभयो उहाँले।
अनि होइन होइन
यस्ता खालका त्यो धार्मिक द्वन्द्व फैलाउने मान्छे होइन हर्क साम्पाङ भनेर उहाँले आफूले आफूलाई प्रमाणित गर्न खोज्दै हुनुहुन्छ।
ए होइन ल फेरि त अनि यो 1.5 वर्ष अगाडि त्यहाँ चाहिँ मात्रै उसमा सबै चाहिँ मात्रै त्यो मन्दिरको चाहिँ सामनेमै चर्च बनाउने काममा चाहिँ उहाँ नै लाग्नुभयो। तपाईँको चाहिँ मात्रै जम्मै वैदिक सनातनीहरूलाई च्यालेन्ज गरेर जम्मै चाहिँ यहाँ गाई काटेर देखाउँछन् फिल्डमा भनेर त्यत्रो अभियान चलाउनेमा उहाँ पनि उहाँले नै साथ दिइरहनु भएको थियो, उहाँले नै साथ दिनुभएको थियो। यो त धेरै भएको छैन, 1.5 वर्ष पनि भएको छैन धरानमा। अनि त्यो भएको घटना त भर्खर पनि तपाईँ कहाँ आइसक्यो फेरि यो कुरा त भर्खर पनि त तपाईँलाई तपाईँ कहाँ आइसक्यो त यो कुरा त ताजै आइसक्यो त होइन होइन अहिले आइसक्यो त फेरि त्यो।
आयो, तर मान्छेले बिर्सिए के पुरानो कुरा
अनि फेरि दोहोऱ्याएर आइसक्यो त, तपाईँकै अगाडि आइसक्यो, तपाईँकै क्यामेरा नै क्याच गरिसक्यो त, दोहोऱ्याएर आइसक्यो त।
तपाईँले भन्नुभयो।
होइन भनिरहेको छ नि त सबैले, मैले पनि भने आइरहेछ त, तपाईँकै क्यामेरामा आइरहेछ।
तर तर उहाँ अहिले हिन्दू धर्म संस्कृति पनि हामीले मान्छौँ, हामीले जातीय द्वन्द्व फैलाउन लागेको होइन भनेर मन्दिर मन्दिर जानुहुन्छ अहिले।
अनि त्यो के गरे त? होइन, त्यो चाहिँ के गरे त? त्यो हामी यहाँ खुलेआम गाई काटेर पाउँछौँ, ल आओ क्यामेराम्यान भनेर के गरे त्यो?
हिजो त्यो भन्न पाउनेले मन्दिर दर्शन गर्न पाउँछ पाउँदैन आज?
होइन, त्यो भनिरहने, सबलाई चाहिँ घृणा ओकलिरहने, अनि तिनीहरू उसले चाहिँ घृणा गरिरहने, अनि अरूले चाहिँ त्यसको प्रतिकार गर्न नि नमिल्ने, प्रतिकार गर्न नमिल्ने, त्यसको प्रतिकार गर्न नमिल्ने, होइन? जसले यस्तो किसिमको घृणा फैलाउने एउटा जातीय द्वन्द्व, जातीय विद्वेष, जातीय घृणा फैलाइरहेका छन्, अनि त्यसको बारेमा प्रतिकार गर्न अरूले चाहिँ नपाउने, उनीहरू चाहिँ गरिरहने। अब यस्तो पनि कहीँ हुन्छ त संसारमा? यस्तो त कहीँ पनि हुँदैन।
तपाईँलाई के लाग्छ एउटा
स्वीकारौँ न, यथार्थ त्यही हो। मैले नस्वीकारे पनि यथार्थ त हो नि, सत्य सत्य नै हो नि। कसैले स्वीकार्नु र नस्वीकार्नु बेग्लै कुरा हो।
ए भनेपछि हिन्दूवादी नै सबैभन्दा भ्रष्ट छन्?
वादी होइन, वादी होइन। वास्तवमा चाहिँ के छ भने वैदिक सनातनी, अब चाहिँ यो हिन्दू भन्ने शब्द पछि आएको हो, हिन्दू भन्छन् होइन, अहिले चलन चल्तीमा हिन्दू भन्छन्, तर यिनीहरू त वैदिक सनातनी हो नि त। वैदिक सनातनी जो आफूलाई हिन्दू भन्छन्, यिनीहरू नै वास्तवमा सबभन्दा बढी चाहिँ के भएको छ यहाँ सुन्नुहोस्, सबै छरिएका छन्, पुरै छरिएका छन्, छरिएका छन्। एकले अर्कोलाई गन्दैनन्, एकले अर्कोलाई सुन्दैनन्, एकले अर्कोलाई मतलब गर्दैनन्, आफै छन्, कसैले कसैलाई टेर्दैन, क्लोज कन्ट्याक्टमा आउँदैन, जोडिँदै जोडिँदैन। वैदिक सनातनीहरू जसरी चाहिँ नेपालमा कम्युनिस्टहरू खालि फुट्नको लागि जन्मिया हुन्छन्, खालि फुट्नको लागि कम्युनिस्ट पार्टीहरू खालि फुट्नको लागि, त्यस्तै यो चाहिँ मतलब के छ भने यो वैदिक सनातनीहरू पनि चाहिँ मतलब जोडिँदै जोडिँदैन, यिनीहरू नजोडिने, नजोडिने, एकअर्कासँग नजिकै नआउने, क्लोज आफै मैमत्त भएर आफै मै हुँ भनेका छन्, अर्कोलाई गर्ने नगर्ने, जोडिन नचाहने, अनि आफूलाई चाहिँ अहङ्कार देखाउने, यति अहङ्कारी छन् यिनीहरू पनि। अनि त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ खतरा जुन भन्नुभयो, खतरा आफैबाट छ, यिनीहरूबाटै छ। जसरी चाहिँ म चाहिँ के छ भने राजतन्त्र चाहिँ भन्छन् नि, राजा फर्काउने, संवैधानिक राजतन्त्र, राजालाई पनि फर्काउने भन्छन् नि, त्यो फर्काउने अभियानको चाहिँ म चाहिँ सबभन्दा बढी खतरा को छ भने राजावादी अगुवाहरू नै छन्। र यो वैदिक सनातनीको खतरा जुन निकाल्नुभयो, खतरा यही नै छन्, यही
ए वैदिक सनातनी नै खतरामा छ, आफै खतरा छन्, आफ्नो धर्मको अथवा आफ्नो अभियानको आफै विरुद्धमा छन्, मतलब कि सक्सेस नपार्ने उहाँकै भूमिका छ।
आफै खतरा, उनीहरू नै खतरा। उनीहरूकै कारणले यो अभियान अगाडि नबढ्ने भयो वैदिक सनातनीहरूको, होइन? किनभने उनीहरू युनाइट हुँदैनन्, सङ्गठित हुँदैनन्, क्लोज कन्ट्याक्टमा आउँदैनन्, नजिक आउँदैनन्, जोडिनै चाहँदैनन्। त्यसले गर्दाखेरिमा अब यो चाहिँ मतलब के छ भने यिनीहरूको यो कारणले, यो रोग भनौँ, यो समस्या, यसले गर्दाखेरिमा वैदिक सनातनीहरू खतरामा छन् भने
स्वर्णिम वाग्लेसँग रवि लामिछानेले 4 घन्टा जुन भेट गर्नुभयो नि, उहाँहरूले भेट गरिसकेपछि बालेनले अर्थमन्त्रीलाई हटाउँदैछन् भन्ने कुराको हल्लापछि स्वर्णिम वाग्लेले आफ्नो अर्थमन्त्री पद जोगाउन रविलाई भेटे भनिन्छ, यो सरकारमा रवि हाबी भए पनि भनिन्छ। अब हाबी भए या करकै विषयमा, जनविरोधको विषयमा रविले सुसूचित बनाए त खास के देखियो त्यसबाट हेर्दाखेरि? आफ्नो पद जोगाए या करको विषयमा चाहिँ रविले सम्झाएको कुरालाई फिर्ता गरे त के बुझ्नुहुन्छ हजुरले?
होइन।
छलफल त भयो 4 घन्टा त,
यो भने नि यो हटाएको, कसैलाई चाहिँ हटाएको, हटाइसकेपछि सबै के हो यो एकदम चाहिँ ऊ भयो, पज्जल भयो भने नि मैले के हो यो स्ट्याटसबाट हटाएको छ, सबै छक्क पऱ्यो भनेर।
होइन हटाउने भन्दा अगाडिका ती भेटघाटहरूलाई हेरौँ न एकचोटि हामीले।
होइन होइन, भेटघाट त कति भयो होला, उता 4 घन्टा उता पनि भएको छ, त्योभन्दा अलि अगाडि 4 घन्टा नि उता भेटघाट त भइरहेछ।
भएको छ।
त्यो भेटघाट भइरहेको कुरातिर हामी जाँदैनौँ, हामीले देखेको कुरा मात्रै जान्छ।
त्यसो भए अर्थमन्त्रीलाई हटाउने तयारी व्यापक छ बालेन सरकार।
हटाउनु न, त्यो त बेग्लै कुरा भयो, हामीलाई त्यतापट्टि जानु छैन, त्यतापट्टि जानु नै छैन। यो आलो काँचोमा मात्रै अहिले गइरहेको छौँ हामी, आलो काँचो चाहिँ धेरै भयो।
तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा अथवा अहिलेको अर्थमन्त्रीको हिसाबले? अर्को प्रश्न यो चाहिँ, अर्थमन्त्री के सफल अर्थमन्त्री भए त?
अर्थमन्त्री के अरे सफल हुन दिँदैन भनेर म भन्छु, दिँदैन,
सफल अर्थमन्त्री हुन् अहिले? दिन्नन्? सफल हुने बाटोमा छन्?
होइन सफल हुन दिँदैन भनेको त मैले।
बाटो चाहिँ बाटोमा कस्तो के छन्, कस्तो बाटोमा छन्?
उनलाई सफल हुन दिँदैनन्, काम गर्न दिँदैनन्, हडल धेरै छ सुरुदेखि नै। अब यो चाहिँ म चाहिँ बालेनको चाहिँ जुन भन्यो नि, यो टिम छ नि जुन अलिक उद्दण्ड खालको टिम हुन्छ नि, त्यो तिनीहरू पहिलेदेखि नै उनको विरुद्धमा लागेको लागेको छ।
कुमारवीरको टिम
त्यस कारणले उनलाई चाहिँ नि सफल हुन दिँदैन।
अर्थमन्त्री एक्लै त्यसो भए एक्लाइन्छ उनलाई,
अनि एक्लै त अनेक गर्छन्, अनेक गर्छन्, अनेक प्रपञ्च रच्छन्, जालजेल प्रपञ्च, अनेक किसिमको षड्यन्त्र सबै गर्छन्।
गाह्रो छ त्यसो भए।
होइन, गाह्रो साह्रो यस्तै हो, गाह्रो साह्रो त अब चाहिँ भइ नै रहन्छ। तर चाहिँ कुरा के छ भने त्यसलाई कसरी
त्यसो भएदेखि तपाईँलाई के लाग्छ, हर्क साम्पाङ पास्टर हुन्?
अब सबैले त्यही भनिरहेछन्। अब उनको
पास्टरलाई पनि त मन्दिर यदि दर्शन गर्छु भनेपछि त पाइन्छ नि। धार्मिक सहिष्णुता,
पास्टरहरूले कहाँ त्यसरी चाहिँ वास्तवमा चाहिँ अर्को धर्मलाई च्यालेन्ज गर्दै अनि बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भन्दै अर्को पास्टरहरू त को पनि त्यसरी हिँड्दैन नि त। वास्तवमा पास्टरहरू त हामीले भेटेका छौँ त चाहिँ विदेशमा युरोपियन कन्ट्रिजहरूमा त जति पनि पास्टर हामीले भेटेका छौँ। त्यस्तो किसिमका चाहिँ क्षुद्र कुरा, अरूलाई घृणा गर्ने कुरा, अरूलाई चाहिँ सिद्ध्याउने भन्ने कुरा, बोल्ने कुरा, अरूलाई लात हान्ने कुरा, अरूलाई सिद्ध्याउँछ भन्ने कुरा, यसरी चाहिँ मतलब अरूको विरुद्ध घृणा उकाल्ने कुरा, घृणा उकाल्ने कहाँ गर्छन् त?
अरूको धर्म विरुद्धमा बोल्ने कुरा,
गर्दैन। अनि यहाँका पास्टरले मात्रै गरेका छन्, काहीँ विश्वका अन्यत्रका पास्टरले त गर्दैन त।
नेपालका पास्टर के भएका?
नेपालका पास्टर चाहिँ नि यो होइन, होइन यसो छ, यिनीहरू नेपालमा पहिला नम्बर त हामीले अराजकहरूको झुन्ड जन्म दिएका छौँ, उच्छृङ्खलहरू, अराजकहरू, उत्ताउलाहरू।
आफ्नो धर्मलाई नेपालभरि फैलाउन खोजेका?
अब यी सरकारमै हेर्नु न, सरकार सञ्चालन ठाउँ गर्ने ठाउँमा अब यो बालेनको टिमहरू समूहहरू जति छ नि कति उच्छृङ्खल उत्ताउला छन् नि त। अब यहाँ त नेपालमा त सबै उत्पादनै हामीले त्यही गरेका छौँ, उच्छृङ्खलहरू उत्पादन गरेका छौँ, अराजकहरू चाहिँ मतलब उत्ताउलाहरू। अनि त्यसले गर्दाखेरिमा हेर्नुहोस् अब त्यहाँ सरकार सञ्चालन गर्ने ठाउँमा अब त्यो के के कुमार बेनहरू तिनीहरू देखिन्छ, तिनीहरूका होइन उद्दण्डताहरू पनि देखिन्छ। अब भनेपछि नेपालमा त सब उत्पादनै हामीले त्यस्तो गरे हुनाले सरकार सञ्चालनमा पनि तिनीहरू नै छन् जम्मै। त्यो चाहिँ म चाहिँ बालेनको टिम के त्यो कुमार बेनहरू भन्ने चाहिँ त्यहाँ भित्रको टिमहरू छ नि, त्यो जम्मै हेर्नुहोस् त
तपाईँलाई उच्छृङ्खल लाग्यो?
उद्दण्डता त हुनु भएन त, होइन उनीहरू होइन, उनीहरूको गतिविधि चाहिँ उद्दण्ड लाग्यो, गतिविधि चाहिँ उनीहरू होइन, उनीहरूका गतिविधि।
होइन, कोर टिम तपाईँलाई उच्छृङ्खल लाग्यो बालेन शाहको? त्यसो भएदेखि नि काङ्ग्रेसको जुन छ नि यता यता राष्ट्रिय काङ्ग्रेस भनेर अर्को नाम आइसकेको छ होइन, इतर पक्षको, उता गगन थापाले पुरै काङ्ग्रेसको पुरै ओरिजिनल काङ्ग्रेसको चाहिँ सबै चिज लगिसक्नुभयो उहाँले होइन। जुन वार चलिरह नि काङ्ग्रेस काङ्ग्रेस बिचको, कसरी हेर्नु भएको छ यसलाई? यसले कहाँ पुग्ला काङ्ग्रेसको?
यो के छ भन्नलाई भने यो जम्मै चाहिँ इगो क्ल्यास हो, इगो अहङ्कारको टकराहट हो।
हजुर
नत्र भने के छ भन्नलाई भने सानो केही नपाएर न्यु खोजेर, अत्तो थापेर न्यु खोजेर त्यस्ता कुराहरू उठाइरहेको देखाएको थिएँ कि मैले। यो पुराना काङ्ग्रेस, बुढा काङ्ग्रेसहरू, बुढापाका पुराना काङ्ग्रेसहरूले त्यस्तो चाहिँ नि सबभन्दा ठुलो उनीहरूको मुद्दा के रह्यो भने हामी अद्यावधिक गर्दैनौँ, त्यो उनीहरूको चाहिँ नि सदस्यता नवीकरण होइन अद्यावधिकको कुरा के थियो भने अब डिजिटलको जमाना आइसक्यो, त्यस हुनाले अब हामीलाई सबैलाई चाहिँ मतलब के छ भने मोबाइल नम्बर भयो, इमेलहरू, मोबाइल नम्बर चाहिँ अनिवार्य चाहियो, मोबाइल नम्बर सबैको चाहियो। त्यस हुनाले अद्यावधिक गरिदिनु पऱ्यो, किनभने हाम्रो चाहिँ अब डिजिटलमा गइसक्यो, अब हाम्रो सबै काम कारबाहीहरू डिजिटलमा बिस्तारै डिजिटलमा प्रवेश गर्ने भइसकेपछि अब डिजिटलमा जानको लागि यो चाहिँ अद्यावधिक जरुरी भयो, मोबाइल नम्बर सबैको चाहियो, अझ इमेल आइडी पनि चाहियो होला, मोबाइल त कमसेकम चाहियो भनेर उनीहरूले अद्यावधिक गर्न खोजे होइन।
हजुर
हुँदैन, अब हामी चाहिँ पुराना मान्छे, हामी फलानु फलाना अस्तिबाट सदस्यता लिएका हामी भनेको छ, अहङ्कार कोर्ल्याएको छ पुरानाहरू के छ। त्यसले गर्दाखेरिमा अब यहाँ हेर्नुहोस्, मैले अघि एउटा कुरा चाहिँ म जुन एउटा भनेको थिएँ नि, हामी कहाँसम्म गरिरहेछौँ भन्ने कुरा व्यवहारमा तपाईँलाई एउटा कुरा भनिहाल्नु। यो कुरा अलिकति अघिल्लो प्रसङ्गसँग जोड्न खोजेँ नि। अघिल्लो प्रसङ्ग हामी यसरी बेथितिमा जाने गइराखेको कुरामा हेर्नु कतिसम्म गरिराखेका छौँ हामीले भने एउटा कुरा हेर्नुहोस्, तपाईँले अहिले यो काङ्ग्रेसको कुरा लेख्नु म चाहिँ अहिले चाहिँ सिस्टमकै कुरा पनि म एउटा बोल्छु, सिस्टम जुन अगाडि सिस्टमकै कुरा गर्नुभएको थियो अघिल्लै प्रसङ्गमा बोल्छु है, अघिल्लै प्रसङ्गमा सिस्टमको।
हजुर हजुर
अब यहाँ हेर्नुहोस्, हामीले सिस्टम बनाउँदाखेरिमा कसरी बनाउनु पऱ्यो भने सिस्टम बनाउँदाखेरि ठुला बडालाई कसरी जोगाउने, भ्रष्टाचारका ठुल्ठुला काण्डहरूबाट ठुला बडालाई चाहिँ जोगाउनु पर्यो। भ्रष्टाचारका ठुल्ठुला काण्ड गर्ने को हुन्छन्? ठुला बडा नै हुन्छ। ठुला बडाहरू, ठुल्ठुला प्रशासकहरूदेखि लिएर अनि त्यहाँबाट चाहिँ नि अब मन्त्रीहरू होइन, प्रधानमन्त्री, अनि त्यसपछि न्यायाधीशहरू यिनीहरूलाई जसरी नै जोगाउनु पर्छ। हामीले सिस्टम डेभलप गर्दाखेरि पनि त्यो गर्नुपर्छ, नीति नियम निर्माण गर्दाखेरि नै ठुला बडालाई कसरी जोगाउने भनेर त्यस्तो चाहिँ नि मतलब ठुला बडालाई भ्रष्टाचार, अब न्याय बिक्री गरेर कुछ त कमाएर, अकुत सम्पत्ति कमाएर, प्रलय कमाएर थामिन सक्नु छ। जम्मै चाहिँ पार्टीका झोलेहरू न्याय परिषद कब्जा गरेको छ, पार्टीहरूले न्याय परिषद पुरै कब्जा गरेको छ, न्याय परिषद पुरै कब्जा गरेर पार्टीका झोलेहरूलाई भर्ती न्यायाधीश बनाएको छ पार्टीका झोलेहरूलाई।
न्यायाधीश बनाएको छ। र ती न्यायाधीशहरूले न्याय बिक्री गरेर ए ऊ अकुत प्रलय चाहिँ म चाहिँ त्यो हेरि नसक्नु थाम्न नसक्नु प्रलय सम्पत्ति चाहिँ जोडे, त्यसलाई चाहिँ म चाहिँ तर के त भन्नलाई पनि उनीहरूलाई कसरी जोगाउने, उनीहरूलाई कारवाही, उनीहरूलाई बचाउने, जोगाउने, कुनै कारवाही हुन नदिने, कुनै कारवाही हुन नदिने, मन्त्रीहरूलाई कारवाही हुन नदिने, प्रधानमन्त्रीलाई कारवाही हुन नदिने, अब यसरी चाहिँ कारवाही हुन नदिने। अब चाहिँ मतलब यो आर्मीका चाहिँ मतलब अब जर्नल सर्नेलहरू, कर्नेल सर्नेलहरू यिनीहरू हुन्छ नि, कर्नेल जर्नल कर्नेलहरू, उनीहरूलाई चाहिँ मतलब जोगाउने। अब सबभन्दा पहिले उनीहरूको सबभन्दा ठुलो चिन्ता नै यो न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूलाई समेत जोगाउने, पूर्व न्यायाधीशलाई समेत जोगाउने, सबैलाई जोगाउने, ठुलाबाट जतिलाई जोगाउने भनेर नीति निर्माण नै त्यसरी गरिरहेछ। उनीहरूलाई कसरी जोगाउने भनेर त्यसरी गरिरहेका छन्। हामी यसरी गइरहेका छौँ। हेर्नुहोस्, अब यसरी के भने के त तयारीसँग हामी हुँदो नहुँदो चाहिँ म चाहिँ घिनलाग्दो कर्महरू, भ्रष्टाचारका कर्महरू, एकदम राष्ट्र भक्षण गर्ने कर्महरू, ब्रह्म लुट गर्ने कर्महरू, राष्ट्र सिद्ध्याउने कर्महरू, जम्मै लुट्ने कर्महरू, जम्मै शोषण गर्ने, जम्मै सोर्ने कर्महरू, यस्तो कर्महरू घिनलाग्दा रच पुरा एक किसिमले भने राज्यलाई पुरा रसान बनाउने। अब बनाउनलाई राज्य व्यवस्थाले नै प्रोत्साहित गर्ने, सिस्टमले नै प्रोत्साहित गर्ने, नीति निर्माणै त्यस्तो बनाउने, प्रणाली नै त्यस्तो बनाउने, नीति नियमै बनाउने, नीति नियमै बनाउने गर्नलाई ऐन उनीहरूले ठुल्ठुला भ्रष्टाचारका ठुल्ठुला काण्ड गरे पनि, न्यायाधीशले न्याय खरिद बिक्री गरेर कस्तो प्रलय कमाए पनि छुन नपाउने, छुन नपाउने भनेर अब यस्तो चाहिँ मनुष्य
प्रणाली त्यस्तो, ठुलाबडालाई संरक्षण गर्ने एनी how. अब न्यायाधीशमाथि सम्पत्ति छानबिन गर्न नपाइने त्यस्तो पनि हुन्छ।
नपाइने। ल हो, त्यही त कुरा त्यो हो, त्यही त भने यस्तोमा प्रश्न उठाउनु न त। जब तपाईँ प्रश्न उठाइ नै सक्नुहुन्छ भने, उठाउने आँट गर्नुहुन्छ भने यो पनि उठाउनु न। तपाईँ जब प्रश्न गर्न नै आँट
अब त्यसमा न्यायाधीशले अकुत सम्पत्ति कमाउँदा हामी चुप लाएर बस्नुपर्ने हो भने न्याय त बिक्री भइहाल्छ त्यसमा।
हो, त्यही बस्नु भनेको त हो नि। उनीहरूले न्याय बिक्री हो त, न्याय खरिद न्याय बिक्री गरेर, न्याय बिक्री गरेर अकुत सम्पत्ति कमाएर उनीहरूले हाम्रै अगाडि जति ए देखाइरहेका छन्, उनीहरूले सान देखाइरहेका छन्, उनीहरूले हेरिरहेका छन् हामीले। तर अब यस्तो हेर्दा हेर्दै यस्तो घिनलाग्दो चाहिँ दृश्यहरू हामीले हेर्नु परिरहेछ र राज्यले तिनीहरूलाई जोगाउने भनिरहेछ, राज्यले तिनीहरूलाई जोगाउने भनिरहेछ। यो हो नि राज्यले नै नीति नियमै बनाएर जोगाउने भन्छ, नीति नियमै बनाएर जोगाउने भन्छ।
सरकारले होइन कि राज्यले नै, संयन्त्रले नै नीतिगत रूपमा।
ल उतातिर चाहिँ न्याय परिषद कब्जा गरेर पुरा पार्टीहरूले न्याय परिषद कब्जा गरेर बाहुल्यता नै छ, बहुमतै उनीहरूको छ। यो के अरे राजनीतिक उसको नेताहरूको हातमा छ पुरै न्याय परिषद, उनीहरूकै हातमा छ, कब्जा गरेका छन्, बहुमतै उनीहरूको।
अहिले त बालेनको हातमा भयो होइन,
होइन, त्यो त व्यक्ति त छोड्नुहोस् न, मैले अहिले व्यक्तिको कुरा बेग्लै भयो, तर यहाँ होइन यो होइन, अहिले सिस्टम प्रणालीपट्टि जाउँ न, अहिलेलाई व्यक्ति छोडिदिनुहोस् क्या, होइन व्यक्ति छोडिदिनुहोस्, प्रणाली नै त्यस्तो डेभलप गरेको छ।
राजनीतिक हातमा, किनकि व्यक्ति त अरू नै आउँछ भोलि।
व्यक्तिको कुरा अहिले होइन, प्रणाली नै त्यस्तो डेभलप गरिरहेको छ न्याय
यसले त विधिको शासन, रुल अफ ल हुन्छ त भविष्यमा।
हो, त्यही त। अनि रुल भएन, रुलै त्यस्तो बनाउने नि, रुल नै त्यस्तो बनाउने, ऐन कानुनै त्यस्तो बनाउने, नीति नियमै त्यस्तो बनाउने, त्यस्तो बनाउने, अनि भइगयो नि, रुल अनुसार नै भइगयो नि त्यो। उनीहरूले त्यो न्याय बिक्री गरेर जति कमाए पनि छुन नपाउने भनेर नियमै बनाउने, अनि नियमअनुसार भएन त त्यो। आज त हाँस्नु हो, बल्ल हाँस्नु हो।
यो त दुःखदायी कुरा हो, धेरै दुःखदायी है।
होइन, तपाईँलाई दुःख लागिरहेछ होइन, तपाईँ यो देशमा टिक्नुहुन्न।
यो त भविष्य
तपाईँले यस्तो कुरामा दुःख मान्नुहुन्छ भने, यस्तो कुरामा दुःख मान्नुहुन्छ भने त तपाईँ यो देशमा टिक्नुहुन्न। उनीहरू जसरी नै गर्ने भनेर कसेर लागिसकेका छन्। तपाईँ एकजना एउटा प्रेम ओली भन्नेमा एकजना को हो, पातलो पातलो मान्छे, पातलो पातलो मान्छे हेर्दाखेरि 50 किलो पनि छैन होला, त्यो मान्छे यहाँ च्यालेन्ज गर्ला जस्तै आइरहेको छ। तपाईँलाई त फुगारेर फुगारेर फालिदिन्छ।
हामी यस्तै त हो नि ब्रो, स्टाइलले जानु पऱ्यो होइन यो देशमा रहन टिक्न।
यस्तै हो यस्तै हो भनेर।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।